नमस्कार सम्पूर्णमा। आज म खुसी के हो, खुसी कसरी मिल्छ भन्ने विषयमा केही कुराहरू राख्न गइरहेको छु। धेरै मान्छेहरूको गुनासो दिने गर्छु कि मैले, ए कति टेन्सन पर्यो, कति समस्या भयो, यो भएन ऊ भएन भन्दै सधैँ भनिरहेको देख्छु मैले। र उहाँहरूको चाहिँ के रहेछ भनेर बुझ्दाखेरि यो असन्तुष्टि, यो अलि बढी चाहिँ जेमा पनि यो भएन यो भएन भन्ने चाहिँ यो असन्तुष्टि प्रवृत्तिले गर्दाखेरि उहाँहरू बढी दुःखी भएको देखिन्छ। अब आफू चाहिँ यो छैन, मानव अब आफू कम पढेको छ, मानव कम सम्पत्ति भएको छ वा केही जागिरमा थोरै कमाएको छ भनेर उसले अर्को आफूभन्दा बढी कमाउने, बढी चाहिँ सम्पत्ति भएको वा त्यस्तो बढी पढेकोलाई चाहिँ उसले तुलना गरिरहेको हुन्छ। तुलना गरिरहँदाखेरि आफू चाहिँ त्यही भएर दुःखी भइरहेको हुन्छ। आफूभन्दा आफूले कमजोरी भएका, गरिब भएका, दुःख पाएकोलाई उसले सोच्यो भने चाहिँ ऊ आफू चाहिँ खुसी हुन सक्छ। ऊभन्दा त म चाहिँ राम्रो कन्डिसनमा रहेछु भन्ने बुझ्नु पऱ्यो। अब कतिपयको अब घर नभएर यो त्रिपलमा नै बास बस्नु परेको छ उनीहरू भने कसैको सानो घर भएको हुन्छ, कसैको ठुलो भएको हुन्छ। अब त्यसमा पनि त्यो मान्छेको आफूभन्दा माथिको तुलना गरेर चाहिँ मान्छे दुःखी भइरहेको चाहिँ देखिरहेको हुन्छ। त्यस्तै पढाइमा चाहिँ अर्कोले धेरै नम्बर ल्यायो, आफ्नो थोरै नम्बर आयो भनेर चाहिँ मान्छे त्यो कुराले चाहिँ पनि फेरि असन्तोष गरिरहेको हुन्छ। अनि उसले चाहिँ यति पैसा कमाउन सक्यो, आफूले यति पैसा चाहिँ कमाउन सकेन भनेर पनि फेरि मान्छे असन्तोष गरिरहेको हुन्छ। आफूले भन्दा अर्कोले अझै कम कमाएको पनि छ भन्ने बुझ्नु पर्यो। र सकेसम्म मैले धेरै अझै बढी कमाउँछु भन्ने त सोच्नु पऱ्यो, सोच्नु राम्रो कुरा हो। उसले राम्रो पढेछ भने अझै म नै राम्रो पढ्छु भन्ने सोच्ने कुरा त्यो नकारात्मक होइन। तर चाहिँ यो भएन मात्रै भनेर पिर गर्ने, आफ्नो भएको उपलब्धिहरूलाई चाहिँ वास्ता नगर्ने वा चाहिँ केही पनि भएन, केही पनि छैन भनेर निराशा भयो भने यस्तोमा चाहिँ मान्छे दुःखी भइराख्ने हुन्छ। र दुईवटा कुरा ख्याल गर्नुपर्छ मान्छेले। एउटा आफू कहाँ छु भन्ने कुरा ख्याल गर्नु पर्यो र त्यो कुरालाई पनि एउटा त्यो यथास्थितिमा बुझिरहनु पर्यो। आफ्नो एउटा यो धरातल भनौँ न, धरातल पनि मान्छेले चाहिँ सम्झिनु पर्यो आफ्नो म कहाँ छु, के छ भन्ने कुरा। र आफ्नो गन्तव्य के हो, आफ्नो लक्ष्य के हो भन्ने पनि मान्छेले एउटा निर्धारण त गर्नु पर्यो। ए म यहाँ यति वर्षमा चाहिँ यो मेरो लक्ष्य हो, यहाँ पुग्ने, एक वर्षको सर्ट टर्म लक्ष्य यो हो, लङ टर्ममा अहिलेको 5 वर्षमा म यहाँ पुग्ने छ भन्ने चाहिँ मान्छेले त सोच्नु पर्यो। तर फल्नाको जति भएन, फल्नाले जति गरिन भनेर मान्छेले चाहिँ चिन्ता लिन चाहिँ हुँदैन। चिन्ता लिएर त्यसको चाहिँ समाधान त हुने होइन। बरु हरेक दिन हरेक समय चाहिँ यहाँले आफूसँग भएको कुराहरूमा चाहिँ जे छ त्यसमा चाहिँ भगवान्लाई चाहिँ आभार व्यक्त गर्नु र अझै राम्रो यो अहिले भएकोभन्दा अझै राम्रो, अर्को वर्ष अझै राम्रो, अर्को वर्ष अर्को समय, यो महिनाभन्दा अर्को महिना राम्रो, अर्को वर्ष राम्रो गर्दै चाहिँ त्यो अपग्रेड गर्दै सकारात्मक रूपमा परिवर्तन गर्दै लानुपर्छ। त्यसमा चाहिँ अरू त्यो कुरामा चाहिँ आफू चाहिँ कमिटमेन्ट भएको कमिट गर्नु पर्यो। तर यो भएन, उसले जस्तो मैले गर्न सकिनँ भन्दाखेरि हजुर एउटा परिस्थितिमा गुज्रिरहनु भएको हुनसक्छ, अरू अर्को परिस्थितिमा गुज्रिरहेको हुनसक्छ, कसैको उसको चाहिँ अरूले सपोर्ट पनि भइरहेको हुन्छ, कसैले सपोर्ट चाहिँ आफूले नै अरूलाई सपोर्ट गरिरहनु पर्ने पनि अवस्था भएको हुनसक्छ। त्यही भएर आफ्नो सबैको सिचुएसन पनि एउटै हुँदैन। त्यो भएर आफ्नो कुन अवस्थामा हजुर हुनुहुन्छ त्यसमा चाहिँ आफू ह्याप्पी पनि खुसी पनि हुनुपर्यो र अझै खुसीका स्रोतहरू चाहिँ बढाउने कुरामा पनि आफूले चाहिँ मिहिनेत गर्नु पर्यो। एउटा छ कि अब भाग्य भयो भनेर पनि चल्नामा दुध चाहिँ अडिँदैन, मिहिनेत त गर्नु पर्यो। तर चाहिँ केही कुराहरू फेरि गर्दा गर्दा हजुरले गर्दा गर्दा मिहिनेत गर्दा गर्दा भएन भने फेरि ए यो भएन भनेर पिर मात्रै गरेर नि भएन। त्यसमा कहिले कहिले चाहिँ गर्दा गर्दा चाहिँ भाग्य पनि यसले चाहिँ भएन भन्ने पनि सोच्नु पर्यो, त्यो कुरा हो। यो आज शनिबारको दिन छुट्टीको दिनमा मैले यसो यहाँहरूलाई आफ्नो विचारहरू राख्न चाहेर विचारहरू राखेको हो। अब यहाँलाई कस्तो लाग्छ यसो आफ्नो कुराहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। अहिले म किन यो बारेमा मैले यसो राख्न खोजेको भन्दाखेरि धेरै मान्छेहरू मैले आफ्ना साथीभाइ भनौँ, आफन्त भनौँ र यो आफ्नो कामका सिलसिलामा भेटिने मान्छेहरू पनि अहिले चाहिँ धेरैले चाहिँ नेपालमा केही छैन, नेपालमा केही भएन भनेको देख्छु, वा यहाँ पढेर केही भएन भनेको देख्छु, फेरि यसरी भयो, यो मान्छेले आफन्तले गरेन, यो साथीभाइले आफूलाई सहयोग गरेन भन्दै धेरैले गुनासो मात्रै गरेको देख्छु कि मैले। त्यही भएर यो गुनासोलाई मात्रै होइन, अलिकति आफूले अरूलाई गुनासो गरिरहन्छ भने हामी पनि अरूको गुनासो सुनवाई गर्नुपर्छ, आफूले पनि सक्दो हेल्प गर्नुपर्छ र आफूलाई कुनै खुसीको स्वरूप आफै हो। आफू चाहिँ आफ्नो प्रयास चाहिँ गर्दै जानुपर्छ र खुसी चाहिँ हुन छोड्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँहरूलाई पनि अब त्यो मनन गर्नु होला भन्ने कुरा हो। अरू निरन्तर खुसी रहिरहनको लागि, भइरहनको लागि चाहिँ यो सुविधा भएपछि, यो सुख भएपछि हो नि भन्ने त्यो चाहिँ एउटा यो खुसी दुखी भन्ने चाहिँ एउटा पर्सेप्सन अनुभूति हो भन्ने चाहिँ मलाई लाग्छ। अब कहिले अब दुःख सुख खुसी रोदन त मान्छेको सबैको जीवनमा आइरहेको छ, तर चाहिँ आफ्नो अनुभूति चाहिँ एउटा जुन कुरालाई पनि सामान्यकरण रूपमा, सरलीकरण रूपमा, नर्मल रूपमा लिनुभयो भने चाहिँ यो सानो कुराले यहाँलाई बढी विक्षिप्त गराउन सक्दैन कि। यो सानो अहिले चाहिँ मान्छेहरूको यो खुसीलाई दुःखलाई चाहिँ अलि मान्छेले त्यो नियन्त्रण गर्न नसकिरहेको देख्छु अहिले। पहिला चाहिँ मान्छेहरू यो शारीरिक बढी कामहरू गर्ने, अलि मान्छेहरू घुमफिरहरू बढी गर्ने सबै गर्थे। त्यही भएर मान्छेहरू चाहिँ यो त्यसै त्यसै व्यस्त भइरहेको थिए र मान्छेले चाहिँ बढी धेरै कुराहरू मनमा खेलाउँथेनन्। अहिले चाहिँ मान्छेले आफ्नो भावनाहरूलाई चाहिँ नियन्त्रण गर्न सकिरहेका छैनन्। सानो दुःख पऱ्यो भने मेरो चाहिँ संसारै दुःख पऱ्यो भन्ने मान्छेले सोच्छन् र अलिकति खुसी भयो भने पनि ए मलाई जति त अरूलाई के छ र भन्ने पनि मान्छेले सोच्छन्। त्यही भएर यो दुइटै राम्रो होइन। दुःखमा पनि आत्तिनु भएन र सुख खुसी हुँदाखेरि पनि त्यस्तोमा पनि मान्छे बढी हौसिन पनि भएन, किनकि जीवनलाई सधैँ सरल यो खहरेको भेल जस्तो भन्दा पनि बगिरहने, सलल्ल बगिरहने नदीको रूपमा चाहिँ लानुपर्छ र जस्तो परिस्थिति होस् यहाँ चाहिँ सकारात्मक हुनु पर्यो, खुसी हुनु पर्यो भन्न हुनुपर्छ। प्राय मैले पनि त्यही नै अपनाउने गरेको छु। आफूले नै केही कुराहरू भोगाइहरूलाई यहाँहरूमा मैले चाहिँ आज चाहिँ यो यहाँहरूलाई चाहिँ सेयर गरेको छु। यहाँहरूको पनि यस्ता कुराहरू छ भने कमेन्ट मार्फत सेयर गर्नुहोला। धन्यवाद। पछि पछि पनि यस्तै कुराहरू भिडियोहरू यहाँहरू सुन्न चाहनुहुन्छ भने चाहिँ हामीसँग जोडिनु होला। हस्, धन्यवाद।